ल है, हाम्रो यो जोगिन्दरले चाहिँ बाइक चलाएर लिएर हिँडिरहेको छ। जोगिन्दर मासु लिन हिँडिरहेको छ यताबाट। त्यत्रा बच्चाले ल हेलमेट नलाइकन बाइक चलाइरहेको छ। ल हेर, यसले मार्छ नि कहाँ लगेर। बिस्तारो जाउँ है कान्छा, बिस्तारो जाउँ, बाँचो संसार देखिन्छ। हेर हतार नगर, यो अर्का ठाउँमा आएर काहीँ एक्सिडेन्ट हुनु पर्यो, घाइते हुनु पर्यो भनेदेखि बिजोग छ कान्छा, के गर्नु। ल हेर्नु यताकै गाउँ घर बस्ती यस्ता यस्ता छन्। यो तराईको महोत्तरी जिल्लाको बनौटा भन्ने ठाउँमा यहाँका स्थानीयवासीहरू बस्ने ठाउँ घरहरू। यता जोगिन्दरले बाइक दौडाइरहेछ 150को, आँखा दायाँ बायाँ हेरेको छैन, सिधै हेरेको छ। ल है खसी बोका बाख्रा ल हेर्नु होला गाइज हो, यस्तो छ। तपाईँलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल भिडियोहरू? राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। बाटोमा यसरी चाहिँ बालुवा गिटीहरू राखेका छन्। यसरी हिँड्दाखेरि बाइक लिएर हिँड्दा गाडी लिएर हिँड्दा मान्छेलाई असहज भइरहेको अवस्थाहरू छ। यो अवस्था यसरी बाटोमा छोड्न मिल्दैन, गिटी बालुवाहरू राख्न मिल्दैन। एउटाले गर्दा अर्कोलाई हानिको। बिस्तारो गर्न कान्छा, बिस्तारो गरी कहाँ लगेर छिरायो अब यता यी कहाँ हुत्तिएर गएको छ। यी यताको स्थानीय बस्तीहरू यस्तै छ। यहाँको पानी परेको छैन। यो तराईको 2 नम्बर प्रदेशमा अहिलेसम्म पानी पर्न सकेको छैन। धानहरूको बिजोग यस्तो छ। खानेपानीसम्मको अभाव हुने अवस्था आइसक्यो। असार सकिन लागिसक्यो, बर्खा सकिन लागिसक्यो, तर पानी चाहिँ राम्रोसँग पर्न सकेको छैन। राम्रो के एक झर पानी परेको छैन। पानी नपरेर स्थानीयहरूलाई यहाँ बहुत गाह्रो, धेरै गाह्रो भइरहेको अवस्था छ। खेतमा पानी लाएर धान खेतमै सुकिरहेछ। बिचरा रोपेको धानहरू कतिले धान रोप्न पाएको छैनन्, बारी बाँझै भएको अवस्थाहरू रहेको छ यहाँनिर। हेर्नु होला गाइज, यो पानी नपरेर धुलो उडिरहेछ यसरी रोडमा। गाइजहरू तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो युट्युब च्यानलका भिडियोहरू? लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यो एउटा सम्झना स्वरूपको भिडियोहरू हो यो। बनौटा बनौटा गाइजहरू, धान रोप्ने ठाउँमा चाहिँ तोरी रोप्नु पर्ने अवस्था छ। यसरी पानी नपरेर यहाँनिर शीतल खानको लागि मान्छेहरू ल हेर्नु गाइज, यहाँ बाटो बाटोमा बसिरहेछन् यहाँ।
अब बायाँ बायाँ
ल हेर्नु, धान पुरै फुटेको छ दायाँ बायाँ। शीतल खानको लागि घाम यस्तो चर्किरहेको अवस्था छ। धान रोप्न त रोपेको छ, हरियो त भएको छ, तर हरियो भएर नि के गर्नु, जमिन सबै फुटेर चिरा चिरा भइरहेको अवस्था छ यहाँ। यो धान कसरी फल्छ होला त गाइज, ल भनिदिनु होला।
यस्तो घाममा बट्टा बोकेर हिँड्न।
ल हेर्नु होला गाइज, यस्तो घाममा यहाँ तराईमा मान्छेहरू यति पानी लगाइरहेको नि। ल हेर्नु होला, तराई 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 हिमाल पहाड तराई कोही छैन पराई। धानहरू यसो गरेर यसरी पाइपमा पानी त लाछन् लाउन त, तर पानी लगाइसक्दाखेरि सुकिसकेको अवस्थाहरू छ। धान गोड्न सक्ने अवस्था नै छैन। ल हेर्नु, सुकेर धान यस्तो छ। यतातिर हेर्नु होला गाइजी, यो रोपेको मात्रै छ यो धानलाई। यस्तो छ अवस्था यहाँको। बर्खा सकिन लागिसक्दा नि पानी परेन, गर्मी उत्पात बढिरहेको छ। अहिले चाहिँ हामी यो इँटा भट्टानिर आइपुगेका छौँ। यहाँ चाहिँ इँटा उत्पादन हुन्छ। यहाँबाट सिधै गएपछि हामी कहाँ पुगिहालेका छौँ म आफैलाई थाहा छैन, कहाँ लिएर हिँडिरहेको गाइस। म यो हाम्रो हजारीसँग हिँडिरहेको छु। यो हजारीले बाइक कुदाएको छ भट्टा तोडले। हेर्नु होला गाइस, यस्तो छ तराईको अवस्था। यो पिपलको बोट।